समय नेवारी सांस्कृतिक काठमाडौँ बाहिर पनि भव्यताका साथमा मनाउन थालेका छन्। उपत्यकामा मात्र प्रचलित नेवारी समुदायको सांस्कृतिक पर्व गाई जात्राले कोशी प्रदेशका विभिन्न ठाउँहरूमा सामुदायिक रूपमा हुन थालेका छन्। हरेक वर्ष भाद्र कृष्ण प्रतिपदाका दिन गाइजात्रा पर्व मनाउने चलन रहेको छ। अहिले सबै जात जातिहरूले सबै खालको भाषा र संस्कृतिलाई समान रूपमा हेर्ने प्रचलन पनि बढ्दै आएको छ। त्यसैले गर्दा विगतमा काठमाडौँ मात्र सीमित हुने गाइजात्रा कोशी प्रदेशका धरान उपमहानगरपालिकामा समेत सामूहिक रूपमा मनाइएको छ। सिद्धि नेवा परिषदको प्राङ्गणबाट निकालिएको सो पर्वले धरान बजार परिक्रमा गरेको थियो। गाईजात्रामा नेवारी संस्कृति झल्किने खालका नाचसँगै सांस्कृतिक बाजागाजाको प्रयोग गरिएको थियो। समुदायका वृद्ध वृद्धा मात्र होइन, युवा पुस्ताको समेत उत्तिकै उपस्थिति रहेको थियो। गाईजात्रा परिक्रमाका कार्यक्रममा कोशी प्रदेशका सांसद रमेश बस्नेत, यशोदा कायस्थ लगायत धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। गाईजात्रा परिक्रमाका क्रममा सहज जात्रा निकाल्नेहरूलाई तिर्खा नलागोस् भन्ने अभिप्रायले ठाउँ ठाउँमा पानी लगायत शरबत पनि वितरण गरिएको थियो। गाईजात्राको समयमा संलग्नहरूलाई पानी खुवाउँदा धर्म प्राप्त हुने मान्यताले दिदी बहिनी समावेशी समूहले क्लोथ फाउन्डेसनसँग सहकार्य गरेर पानी खुवाएको थियो।
यो वर्षभरि मरेका दिवंगत आत्माहरूको लागि चाहिँ हामी तलबाट आउनुहुन्छ, छाता चोकदेखिको, भानु चोकदेखिको छाता चोकसम्म आउनुहुन्छ। हामी चाहिँ यहाँ सबैजना दिदीबहिनी समावेश छ अनि एउटा क्लोथ फाउन्डेसनलाई प्लस गरेर त्यहाँ हामी मिलेर उहाँहरूलाई अब त्यहाँदेखिको त्यहाँसम्म हिँड्दाखेरि बाटोमा तिर्खा लाग्छ, अलिकति त्यो तिर्खामा अलिकति भए मेटाउन एउटा कहावत पनि छ, पितृहरूलाई पानी खिलायो भने राम्रो हुन्छ भनेर त्यही विषयमा चाहिँ हामी सबैजना मिलेर दिदीबहिनीहरू मिलेर चाहिँ अलिकति पानी खुवाएर चाहिँ यसो सहयोग सेवा गर्न लागेर हामी चाहिँ यहाँ जम्मा भएका छौँ।
ऐतिहासिक कथन अनुसार पुत्र वियोगले शोककुल भएकी आफ्नी रानीलाई सान्त्वना दिन दुनियाँले पनि त्यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन राजा प्रताप मल्लले जनतालाई आफ्नो घरमा एक वर्षभित्र मरेका व्यक्तिहरूका नाममा गाइजात्रा निकाल्न आदेश दिएका थिए। तर यसले पनि रानीको मनमा शान्ति नभएपछि विभिन्न खालका व्यङ्ग्यात्मक कार्यक्रमहरू पनि गर्न आदेश दिएका थिए। सोही आदेश अनुसार सुरु भएको गाइजात्रा अहिले नेवारी समुदायका अग्रज कृष्ण श्रेष्ठले बताउनुभयो।
हाम्रो यो संस्कृति चाहिँ मृतकको 11 दिनको दिनमा गरिने वृक्षोत्सर्ग भन्छ नि, त्यो वृक्षोत्सर्ग चाहिँ आइनको लागि हामीले गाई बनाएर निकाल्छ, तर हामीले यसलाई गोरुको पूजा गर्छौँ कि तर गाई जात्राको महत्त्व के छ, वृक्षोत्सर्ग हुन्छ। यसले चाहिँ पहिला साँडे छोड्ने चलन थियो नि, साँडे अहिले छोडिँदैन, त्यसको सट्टामा यो काम गरिन्छ। यो एउटा धार्मिक कार्य पनि दैविक कार्य काम पनि हो। त्यसकारण सबै नेवार जातिले आफ्नो पितृलाई उद्धार गर्ने निमित्त यो संस्कारलाई अङ्गीकार गरेको पाइन्छ।
गाई जात्राको दिन एक वर्षभित्र दिवंगत भएका आफ्ना आफन्तहरूको सम्झनामा नाचगान तथा रामायणका करुणा रसका गीतहरू गाउँदै गाई वा मानिसलाई गाईको रूपमा सिंगारी नगर परिक्रमा गराउने र उनीहरूलाई दूध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्य अन्न र पैसा दान गर्ने परम्परा रहेको छ। अहिले यो काठमाडौँ उपत्यका बाहिर पनि धुमधामका साथमा मनाउने प्रचलन बढ्दै गएको छ र समावेशी पर्वको रूपमा विकास भएको खड्की समाज धरानका अध्यक्ष मनिष खड्कीले जानकारी दिए।
नेवार समुदायमै चलन चल्ती सापारू चाहिँ यहाँ चाहिँ सबै समुदायको धरानमा पनि आदिवासी समुदायको भए तापनि नेवारहरूले काठमाडौँ भ्यालीबाट चलन चल्तीबाट बिस्तारै पनि भ्यालीबाट बाहिर आइरहेको अवस्था हुन्छ। यो पर्व चाहिँ नेवारी नेतृत्व गर्ने, नेवार समुदायले नेतृत्व गर्ने भए पनि अहिले चाहिँ सबैको साझा साझा पर्वको रूपमा भइरहेको छ।
यही पर्वमा दिनभर मानिसहरूलाई गाईको स्वरूप बनाएर बजार परिक्रमा गराउने चलन रहेको छ। यस्तो गर्नाले वर्षभरि मृत्यु भएका आफ्ना आफन्तहरू गाईको पुच्छर समाई वैतरणी पार गर्दछन् भन्ने धार्मिक जनविश्वास पनि रहिआएको छ। यही परम्परालाई अंगाल्दै नेवार समुदायले उपत्यका बाहिर सामूहिक रूपमा गाइजात्रा मनाउने प्रचलन बढेर गएको छ। यसले नेवार समुदायमा भाषिक सांस्कृतिक एकता थप्नमा सहयोग पुगेको छ।